So hello and welcome guys, आजको भिडियोमा हामी रियाक्ट गर्न जाँदैछौँ बेसिकली एउटा review video from BT Kancha Reviews, जुनमा चाहिँ हामी हेर्न जाँदैछौँ मुभी क्याप्टेन। अनि as a football fan, as a core football fan भनौँ, फुटबल फ्यान भइसकेपछि यो मुभी चाहिँ छुटाउने हुँदैन क्या, because this movie Nepali इतिहासको सबैभन्दा खतरा मुभी हो इन टर्म्स अफ फुटबलिङ। फुटबलको खासै धेरै मुभी आउँदैन, बट एकपल्ट यो मुभी हेरिसकेपछि मान्छेहरू फ्यान हुन्छ क्या है। So let's get started.
Captain मुभीको सुरुमा हामी देख्छौँ कि सबै मुभीमा बाउको रोल खेल्ने अङ्कल
Okay, so यो मुभी हेर्नुको मेन रिजन भनेको चाहिँ यसको भिएफएक्स। तिमीहरूले अभियसली नयाँ अवतारको मुभी आइरहेछ, फायर एन्ड एस के के अरे फायर वाटर के के जे पाए जे होस् आइरहेछ, त्यसको जति भिएफएक्स छ नि त्योभन्दा अल्ट्रा प्रो म्याक्स लेभलको भिएफएक्स चाहिँ यो मुभीमा छ क्या। जस्ट फर भिएफएक्स यो मुभी चाहिँ हेर्नु।
फास्ट फरवर्डमा लाते भकुन्डो खेलिरहेको बेला उनको दोकानमा आगो लागिरहेको हुन्छ। एन्ड सबै मुभीमा बाउको रोल खेल्ने अङ्कलको वाइफ is like यही भकुन्डोले गर्दा यस्तो भएको। बट आन्टी, अघि दोकानमा तपाईँ हुनुहुन्थ्यो, ग्यास लिक भएर आगो लागेको अरे, ग्यास लिक हुँदा चेक गर्नु पर्दैन तपाईँ? हाँ, आफ्नोमा ब्लेम आउँछ भनेर फर्स्टमै भकुन्डोलाई ब्लेम गर्ने। मेरो एक्सले पनि सेम स्ट्राटेजी युज गर्थे। Date
See, this is typical Nepali family, जहाँ जेसुकै होस् ब्लेम चाहिँ आउँछ। अब एक्चुलीमा ब्लेम चाहिँ खासमा बच्चालाई गर्नुपर्ने, तर बच्चा चाहिँ भकुन्डो खेल्न गएको छ होला जस्तो लागेर होइन।
उसले ढिलो गर्दाखेरि किन ढिलो गर्यो भनेर फोन गर्दाखेरि त तिमी नै फोन गरी बस्छौ, रेडी हुनु कि फोन उठाउनु भनेर गाली गर्थे। Same aunty. But aunty is like जाऊ अब विदेश काम गर, के चाहिँ पायो यो भकुन्डोको पछि लागेर। एन्ड सबै मुभीमा बाउको
Okay, now I got the difference. So केटा चाहिँ बेसिकली भकुन्डो खेल्न गएको हुन्छ र भकुन्डो खेल्ने भन्ने बित्तिकै नेपाली कल्चरमा चाहिँ भकुन्डोलाई खासै हामी प्रायोरिटी दिँदैन नि त। सो त्यसले गर्दा चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि तिमीहरूको जेसुकै गर ब्लेम चाहिँ अब मोबाइल चलाउनेमा अब गेम खेल्दैन ब्लेम आउँछ, बाहिर गयो भने किन बाहिर गइस् भन्ने ब्लेम आउँछ, ब्लेम चाहिँ आउँछ। त्यही भएर काम चाहिँ गरिदिनुपर्छ। सो अङ्कलले चाहिँ त्यो नगरे भएर गाली खाइरहेको थियो, बुढा गाली पनि खानुपर्छ।
रोल खेल्ने uncle is like
आत्मसन्तुष्टि।
what an answer sir, what an answer. Aunty पनि हरेस भएर क्या फास्ट फरवर्डमा पङ्खा चलाइदिए। आम्मामा, अब आत्मसन्तुष्टिले भोक मर्दैन क्यारे अङ्कल, सो गइदियो अङ्कल विदेश। बट विदेश जानु अगाडि सबै मुभीमा बाउको रोल खेल्ने uncle does what most uncles do to their kids.
मेरो सपना तैँले पुरा गर्नुपर्छ छोरा।
आफूले पुरा गर्नु नसक्ने सपनाको पोका आफ्नो कलिलो छोराको काँधमा झुन्डाइदिई भानिज। मेबी यो फुच्चेलाई फुटबलर हुनु थिएन होला, मेबी उसलाई एक्टर बन्नु थियो होला। And then the फुच्चे grows up to be Anmol KC. So yeah actor बन्ने कुरा त छोडिदियो, भकुन्डो नै ठिक छ, भकुन्डो नै ठिक। सो नेपालको Tushar grows up to play football. एक्लै फास्ट फरवर्डमा प्र्याक्टिस गर्दी, एक्लै फास्ट फरवर्डमा ड्रिबल गर्दी, एक्लै फास्ट फरवर्डमा लड्दी।
Okay, so this is called dedication. जसले जेसुकै भने पनि यसरी एक्लै प्र्याक्टिस गर्न चाहिँ अलिक इपिक, त्यही पनि प्र्याक्टिस पनि ग्राउन्डमा गरेर आएन कि कहाँको जङ्गलको बिचमा, कुन चाहिँ जङ्गल हेर्दा पनि के को जङ्गल जस्तो छ यार यो पशुपतिको माथिको जङ्गल हो क्या हो।
Isn't football a team sport? Also, when Nepalko Tushar is not practicing, he's hanging out with his childhood friend Upasna. He's friends with Upasna, so football khelda he can say ball u pasna. Get it? Get it? Ball u pasna u pasna.
This is my level of joke.
Yeah, okay, sorry. अब नेपालको तुषार चाहिँ यस्तो प्लेयर हो कि म्याचको बिचमा टाइम पास गरिरहेको हुन्छ क्या। अपोजिसन प्लेयरहरूलाई पनि केही हतार छैन, गर्नु दिइरहेको छ मन परी। अब हिरोलाई त एउटा हिरोइक moment दिनु पर्यो नि त होइन।
Okay, so हेरे यहाँनिर यो रेफ्री मस्त चिलमा छ होइन, गेमतिर ध्यान पनि
अपोजिसन प्लेयरहरूलाई पनि केही हतार छैन, गर्नु दिइरहेको छ मन परी। अब हिरोलाई त एउटा हिरोइक मोमेन्ट दिनु पर्यो नि त होइन।
रेफ्रीहरू चाहिँ होइन जस्तो लाग्यो।
बट नेपालको Tushar gets a bad news. सबै मुभीमा बाउको रोल खेल्ने अङ्कल बेडमा अप्ठ्यारो सुतेको हुनाले, ए होइन अप्ठ्यारो सुतेको होइन, विदेशमा फुटबल खेलेको हुनाले लडेर प्यारालाइज भइदिए।
यो आफ्टर यो एप्स्टिन फाइल वाज रिलिज यो देख्यो भने चाहिँ अलिक कमेडी कमेडी भाइब आउँछ।
आन्टीले त्यही भकुन्डो चाहिँ खेल्दैन होला भनेर विदेश पठाएको। कोही बेला सुन्नुपर्छ क्या बुढीले भनेको कुराहरू। यो पनि उमेर हो फुटबल खेल्ने, हँ? एउटा खुट्टा फुटबल ग्राउन्डमा, अर्को खुट्टा शमशान घाटमा, कहाँ चल्छ र यार। ओ my God, Bhuwan केसीको छोरा, पापाको नम्बर देऊ न। सो बाउको हालत देखेर हेलिप्याडमा रुइदी भानिज। Such dramatization much wow. But अब बाउको ट्रिटमेन्ट गर्नै पर्यो। सो आमा र ग्यासले बेच्छन् गहना र नेपालको तुषार खोज्नु जान्छ जब। बट सानैदेखि फुटबल मात्रै खेलेर अरू स्किल्स र एजुकेसनमा ध्यान नदिँदा के हुन्छ र? रिजेक्सन, यता रिजेक्सन उता रिजेक्सन, पाएको काम पनि बिगारेर नेपालको तुषार बस स्ट्यान्डमा रुइदी भानिज। That's why kids, passion हुनु राम्रो कुरा हो, बट साइडमा एउटा स्किल सेट पनि हुनु जरुरी छ क्या एज अ ब्याकअप। अब मलाई हेरिहाल, भोलि यो
I guess so यो चाहिँ अलिक पार्ट स्किप।
आइसक्रिम खिलाउँदैछ, पक्कै ब्याकअप प्लान थियो होला नि त बुढोको। सो नेपालको तुषार जान्छन् होइट तामाङ दाजुकोमा and he gives him a job, painting गर्ने। होइन पेन्टिङ गर्नु त आउँछ होला नि हौ, हात च्याप्पै पक्रेर सिकाउनु
अलिकति बेसी नै अलि भन्न मिल्दैन।
क्यारे। यसरी त तारे जमिन परमा इशान अवस्थीलाई पनि सिकाएको थिएन आमिरले। उता आमाले घरमा फेरि सबै मुभीमा बाउको रोल खेल्नेले सुनाइरहेको छ क्या।
कमाउने मान्छे नै यस्तो भएपछि।
सो बुढो वाक्कै भएर चाहिँ
हुन्छ नि क्या टन्ट हान्ने पारामा भने क्या, कमाउने मान्छे नै यस्तो भएपछि।
घरबाट भाग्नु खोज्दाखेरि चाहिँ लड्यो क्या, लड्यो। फेरि भारीमाथि सुपारी। अङ्कल पनि चुप्पोचाप प्यारालाइज भएर बस्नु नि, कहाँ डुल्नु हिँडेको यार। उता फेरि ऊ पास्नाले हेर्नु आएको
सी अगेन
पनि चुप्पोचाप प्यारालाइज भएर बस्नु नि, कहाँ डुल्नु
यो वाला सिन के अरे यसको नामै बिर्सेँ, Stephen Hawking Epstein Island be like भन्नेवाला scene भइदिएछ यहाँ।
हिँडेको यार। उता फेरि ऊ पास्नाले हेर्नु आएको छ एउटा एनआरएन केटा।
Come on, honey.
Like every other movie, यो मुभीमा पनि केटी हेर्नु आउने केटाको एक्सेन्ट is ओहो हो हो very accent.
My dad and mom wants me to marry a Nepali girl.
होइन, एनआरएन रोल खेल्नेहरू सब यो you disgusting दिदीको सन्तान हो क्या।
What?
His English accent is as fake as ऊ पास्नाको नेपाली एक्सेन्ट।
तिम्रो डलर नेपाली पैसा भन्दा बलियो होला।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
बट यता नेपालको तुषार गएको छ फुटबल फिल्डमा पेन्टिङ गर्नु, एन्ड अफकोर्स फुटबल उसको खुट्टोमा आउँछ, एन्ड then चुपोचाप बल पास नगरेर सो अफ गर्दी केटाले।
See Ronaldo started from here होइन, रोनाल्डोले पनि पहिला पिचमा यो सफा गरेकैमा हो। हुन्छ भाइ पनि हाम्रो अनमोल केसी दाजु पनि कुल भन्छ क्या इन्टरनेसनल अहिले लास्टमा खतरावाला goal.
And everyone around him is like अरे यो त मेसीको भाइ बेसी रहेछ, एमएस पेन्टमा बनाएको सिजिआई बललाई क्या उफारिदिँदो रहेछ नि हौ आम्मामा हावामा।
कुछ भी।
सो कोच is like आइज फुटबल बनाएको सिजिआई बललाई क्या उफारिदिँदो रहेछ नि हौ आम्मा
So Shaolin soccer is fake but this भन्छ। ऊ ल हेर यहाँनिर बल कहाँ पुगिसक्यो पनि छैन होइन।
हावामा।
कुछ भी।
सो कोच is like आइज फुटबल खेल, बट is like नाइ नाइ मम्मीले मार्नुहुन्छ, बट his girlfriend is like मम्मालाई थोरै भन्नु जरुरी छ। एन्ड मेसीको भाइ बेसी is like जाउँ पहाडमा डान्स गरौँ। अन्त सिजिआई पहाडको अगाडि हुन्छ रोमान्टिक डान्स।
डान्स चाहिँ अलिकति कटाइदिउँ होइन।
ऊ सुट
Want to know if you're actually good at English? Take the Duolingo English test. It's online with free.
फोनको छोरा है भन्दै सबैले उसलाई गोल हाल्नु दिन्छन् because
तुम्हारे पिताजी के पास दुनिया भर का पैसा है।
यो बल रोकेका छन् इशानले, गोलकिपरको पोजिसन रिड गरेका छन्।
दुई स्टेप टाढो छौ, जान रोक त्यसलाई रोक। उता छोरा चाहिँ मरि मरि फुटबल खेल्दैछ, यता बाउ चाहिँ हुनेवाला बुहारीसँग हेर्नु नि। सरी बेसी अल्ट बालाजी हेर्दैछु कि आजकल, त्यही भएर अलिकति सोच त्यहीपट्टि जाँदो रहेछ। होइन यसले त 50 रुपियाँ एक्स्ट्राको डान्स पो गर्यो त यार, उसकै बिहामा आएको जस्तो।
क्या भयो यार, मैले त आधी
One sex on the beach, please.
Two sex on the beach.
सब पिक्चरमा यसको यस्तो बेसी युज भएको छ कि यो वर्डको हेर्नु। नेपाल दिदीकोमा छ है romance in its purest form.
कटम गाइज, कटम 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 यस्तो अलिकति झ्याउलाको झ्याउलाको डाइरेक्ट मलाई पनि होइन।
उनीहरूको फ्ल्याट चिज लाइक ओ कस्तो फिल।
सो अलिकति झ्याउ लाग्दो झ्याउ लाग्दो डायलग कटाएर चाहिँ ब्ला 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 वाला सिन कटाएर मेन मुद्दामा आऊँ क्या। मेन मुद्दा यो कहाँ खुट्टा खाएर रहेछ यो वाला फाइट सिन हेरिदिउँ न त ल।
कबिर सिंहलाई ठेगाना लगाइपुग्नु आउँछ नेपालको तुषार, बट यो गैडा त फुटबल टिमको क्याप्टेन रहेछ, मरिगई सब। यता सेकेन्ड हिरोइनी दिदी नेपालको Tushar, but यो गैडा त
Goat, this is the looks this is the looks of a goat. यदि को को गोट भन्ने थाहा छैन भने गएर एन्टोनी भनेर सर्च गर्नु होइन। यो उसमा ब्राजिलको एउटा प्लेयर छ, the best player that the world has ever seen क्या। होइन अनमोल केसी भन्दा पनि एक स्टेप पछाडि छ भनौँ न, त्यो चाहिँ हल्का मात्र, नत्र दुवै उस्ता उस्तै लेभल।
फुटबल टिमको क्याप्टेन रहेछ, मरिगई सब। यता सेकेन्ड हिरोइनी दिदी नेपालको तुषारको बाउको डक्टरको छोरी, एन्ड सी लाइक बेचारा।
यस्तो जली फेसमा यति धेरै पेन रहेछ।
एकछिन है त दिदी, अहिलेसम्म भेटेको बेला he's either puking, fighting with your ex, जली हुने त मौकै पाएको छैन त उसले। तपाईँलाई कसरी थाहा भयो जली छ भनेर? हँ how? Anyway यो दिदी पनि मक्खै, अर्को दिदी पनि मक्खै, नेपालको तुषार
करे तो करे क्या, बोले तो बोले क्या।
Round and beautiful.
यता ऊ उपासना दिदी चाहिँ रेडी छ नेपालको तुषारलाई प्रपोज गर्नु, बट नेपालको तुषार is like पहिला म भन्छु।
यो अलिकति रोमान्टिक सिन चाहिँ कटाम, रोमान्टिक सिनमा त्यस्तो मजा आउँदैन क्या। हो
कबिर सिंह छ आम्ने सामने।
लाइन अगाडि आमने सामने यहाँ क्याप्टन रबिन र emerging player Ishan.
हाँ ये कर लो पहले।
यहाँको कबिर सिंह होइन
This stopping. This is something new.
Something new picture start भएदेखि यसरी
तिमीहरूले यो चाहिँ इन्टरनेसनल लेभलमा, नेसनल लेभलमा, कुनै पनि लेभलमा, कुनै पनि म्याचमा यो देख्दैन क्या, because only our goat के अरे यो Anmol KC can execute this move.
नै खुट्टामा
म्याचको बिचमा यस्तो खतरा
अड्काइरहेको छ बल, बट यता प्र्याक्टिस हुँदा pirated Kabir Singh is like How I Met Your Mother is better than Friends, and नेपालको तुषार is like अरे भाइ हिर्काउनु त त्यो हिर्काउनु अगाडि नै I my god. And then Nepal टिमको कोच is like him होइन फ्रेन्ड्स होइन, best show on TV is Tarak Mehta का Ulta Nepal team.
Okay fine, that is completely fine. तर यसको बिचमा रेफ्रीले चाहिँ केही पनि, म त रेफ्रीको त सुटसार कतै पनि देख्दिनँ। रेफ्री बिनाको म्याच हानेपछि यस्तै हुन्छ क्या।
अरे भाइ हिर्काउनु त त्यो हिर्काउनु अगाडि नै I my god. And then Nepal टिमको कोच is like him होइन फ्रेन्ड्स होइन, best show on TV is Tarak Mehta का उल्टा चस्मा। र नेपालको तुषारलाई गरिदिन्छ suspend. So now everyone is sad, आमा पनि स्याड, हुनु नसकेको गर्लफ्रेन्ड पनि स्याड, बाउ त सो स्याड कि बेडबाट हाम फालेर सुसाइड एटेम्प गरिरहेको छ बुढोले।
होस् होस् होस्, again Stephen Hawking Epstein Island.
But pirated Kabir सिंहलाई पक्रिन्छ पुलिसले, cause he is like. So now the management has to find a replacement and they are like disciplinary एक्सनले गर्दाखेरि जुन चाहिँ प्लेयरलाई निकालेको थियो नि, त्यसलाई
त्यसले लिएर आइदिउँ। Obviously that is the everything.
बोलाउँ फेरि। सो they go to नेपालको Tushar and they are like jam football खेलौँ, एन्ड his like नाइ, his like जाम नाइ, जाम नाइ भनेको, जाम भनेको नाइ भनेको। एन्ड then
So यतिको जाम चाहिँ नेपालको रिङ रोडमा पनि हुँदैन भन्छु है म चाहिँ। अब मेन इभेन्ट आउँछ क्या। अबको इभेन्ट चाहिँ this is the moment we all be waiting for होइन। यो चाहिँ यस्तो डेन्जर मोमेन्ट हो होइन। म त फ्यान हो क्या अहिले हेरेर न यस्तो।
सडनली
नेपाल आमाका छोराहरू लडाईँको मैदान छोडेर न त कहिले भागेका थिए।
ओ my God,
aunty क्या पोस्ट पछाडि लुकेर पर्खिदिइरहेको क्या, मेरो कहिले डायलग आउँछ भनेर। So she is like जा एन्ड is like okay.
A so त्यो चाहिँ उहाँको डायलग हो, यो चाहिँ अलिकति भयो।
सो फुटबल फाइनलमा हुन्छ नेपाल र इन्डियाको भिडन्त। सो now since फर्स्टदेखि डेभलप गरेको भिलेनलाई अहिले जेलमा पुऱ्याइदियो नि त, so they have to create a new villain. So in comes India. So Indian प्लेयर्सहरूलाई दिन्छन् रेसिस्ट डायलग्स लाइक ये बहादुर लोग and all that shit
रहम करके खेलो, ये अपने ही बहादुर लोग हैं।
to instill anger amongst the audience. So when Nepal wins they can be like खुच्चिङ साला इन्डिया, हो कि होइन?
एस।
फेरि यो इन्डियन टिममा चाहिँ सब रिटायर्ड फुटबलरहरू मात्रै छन् क्या, एउटा यङ मान्छे देख्दिनँ। अन्त आउँछ एमएस पेन्टमा
ओ सी मुभी सुभी साइडमा this is like the actual यो ग्राउन्ड फ्रम my DLS होइन। ड्रिम लिग सकरमा मैले यस्तै ग्राउन्ड बनाएर छोडिदिएको थिएँ कि।
ड्र गरेको स्टेडियमको नक्सा। I am not saying the VFX
wow, so ditto क्या यो गफ हाने होइन, जाने ड्रिम लिग डाउनलोड गर्ने है। ड्रिम लिग डाउनलोड गरिसकेपछि यो स्टेडियममा आएन भने
is bad, like I don't have to say it, you can see it for yourself. But let's forget the VFX for some time, let's focus
so मेरो एडिटिङ स्किल र यो मुभी बनाउनेको एडिटिङ स्किल सिमिलर सिमिलर, किन भन्दा मलाई एडिटिङ आउँदै आउँदैन, यसलाई चाहिँ आएर गरे चाहिँ के छ जस्तो लाग्छ होइन। बट भिएफएक्स चाहिँ
on the football. But before that, ball हेर न त्यहाँ।
VFX
Anyway, back to the story. इन्डियाले गोल चाहिँ खेल्छ कज इन्डिया is bad.
भर्खर त्यो
अन्त नेपालको तुषार is injured, slow मोसनमा
एकछिन है, एकछिन है,
the story. इन्डियाले गोल चाहिँ खेल्छ कज इन्डिया is ब्याड.
एकछिन है, यहाँ यो लड्ने बेला
अन्त नेपालको तुषार is injured, slow
A ल बिचराको यो पेटमा के निक्लिरहेको छ लड्ने बेला, डोरी पनि लुगा।
मोसनमा लड्दी बानी। Now everyone is like sad क्या, ओहो भेरी दुःख। अन्त मन्दिर मस्जिद गुम्पाहरूको सर्ट पनि छ, कज क्या इमोसनल बनाउँछ नि त त्यसले। बट then suddenly football ग्राउन्डभित्र आउँछन् सबै मुभीमा बाउको रोल खेल्ने uncle on a wheel chair, बाउ will चेयरमा, छोरा स्ट्रेचरमा, आन्टीले त भनेकै भकुन्डो नखेल भनेर। बट 15 खेप
Again, Stephen Hawking in the Epstein Island.
बाउले क्याप्टेन क्याप्टेन भनेपछि नेपालको तुषार is like ल ल ल भयो भयो नकरा, म गएको खेल्नु। एन्ड then यस्तो फ्रिकी खान्छ, यस्तो फ्रिकी खान्छ कि म
ओइ है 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 है, यो हो क्या बल भनेको गाइज। सो कतिले चाहिँ के भन्दा चाहिँ भिएफएक्स जेपिटी हो यहाँ हो भनेर, यसले यस्तो पावरमा हानेछ होइन, त्यो क्यामेराले त्यो स्पिन पनि रेकर्ड गर्न सकेको छैन क्या। त्यो कहिलेकाहीँ गाडी यस्तो फास्ट गइरहेको बेला त्यो टायर नहिँडे जस्तो हुन्छ नि, नक्कल बल भन्छ नि, यो चाहिँ नक्कल बल प्रो म्याक्स।
के भन्नु, कस्तो फ्रिकी खान्छ।
बराबरीमा नेपालको तर्फबाट उत्कृष्ट गोल गर्न सफल Ishan Khadka. And this amazing goal brings back memory of
मेसीलाई ऊ अस्ति नेपाल लिएर आएर अनमुकेशसँग खेलाउनु पर्थ्यो कि, अनि मेसीलाई लेभल थाहा हुन्थ्यो नि त। मेसी चाहिँ अब के फ्री किक हान्छ यो भन्दा
And now he needs one goal to win, so he's like तिमीहरू अलिक टाढो टाढो बस, म 2D बलसँग अलिकति ट्रिक्सहरू देखाउँछु ल। त्यहाँदेखि बलको साइज पनि चेन्ज भइदिइरहेको छ यार, राउन्ड एन्ड ब्युटिफुल।
बल घुमे घुमेको
सो जित्यो है नेपालले। अब गएको म एमएस पेन्ट सिक्नु, निकै चिज गर्न सकिँदो रहेछ क्या त्यसमा। In the end I'd like to thank you.
Okay, so that was it होइन guys. So this is actually the best movie that you can ever find होइन।
सो फुटबल रिलेटेड चाहिँ नेपालको बेस्टै मुभी भन्दा पनि हुन्छ, म चाहिँ वर्ल्डकै बेस्ट भन्छु। भिएफएक्स चाहिँ एकदमै इपिक लेभलमा छ, यस्तो भिएफएक्स त्यो फिजिक्स होइन, त्यो यस्तो रियलिस्टिक चाहिँ अहिलेसम्मको मुभी बनेको छैन। Hope you guys enjoyed the video. See you next time. र यो चाहिँ this is not a professional, main कुरा भनेको चाहिँ this is not a professional यो रिएक्सन च्यानल। म जे मन लाग्यो त्यहाँ हेरेर बेला हाल्ने मात्र हो। सो त्यहाँ हुँ त्यहाँ चाहिँ लिभ it side है।